हेलो फ्रेन्ड्स, नमस्कार। म वासुदेव मस्तोला, तपाईहरुलाई स्वागत छ युट्युब च्यानल बीटीबी टेकमा। आजको यस भिडियोमा म तपाईहरुलाई सी प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नका लागि आवश्यक पर्ने कुराहरूको बारेमा बताउन गइरहेको छु। सबैभन्दा पहिले सी प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नका लागि हामीलाई हाम्रो कम्प्युटरमा एउटा आइडी इन्स्टल भएको हुनुपर्दछ, जसलाई चाहिँ हामी इन्टिग्रेटेड डेभलपमेन्ट इन्भाइरोमेन्ट पनि भन्दछौँ, जसमा हामीले कम्पाइलर अलरेडी इन्स्टल भएको पाउनेछौँ। कम्पाइलर भनेको के हो अथवा यसले के काम गर्दछ भन्ने तपाईहरुलाई जिज्ञासा यदि भएको छ भने कम्पाइलरलाई चाहिँ हामी एउटा ट्रान्सलेटरको रूपमा पनि बुझ्न सक्दछौँ। जस्तो उदाहरण दिउँ, तपाईले कुनै एउटा विदेशी व्यक्तिसँग कुरा गर्नुपर्नेछ र विदेशी व्यक्तिलाई चाहिँ अङ्ग्रेजी भाषा मात्रै बोल्न आउँदछ र बुझ्दछ पनि, र तपाईले चाहिँ नेपाली भाषा मात्रै बोल्न सक्नुहुन्छ र नेपाली भाषा मात्रै बुझ्नुहुन्छ भने तपाईहरु बीचको कन्भर्सेसनमा एउटा ट्रान्सलेटरको आवश्यकता पर्दछ, जुन ट्रान्सलेटरले चाहिँ तपाईले बोल्नुभएको नेपाली भाषालाई उक्त विदेशी व्यक्तिले बुझ्ने अङ्ग्रेजी भाषामा परिणत गरिदियोस् र उक्त व्यक्तिले बोलेको अङ्ग्रेजी भाषालाई तपाईले बुझ्ने नेपाली भाषामा परिणत गरिदियोस्। हो यस्तै नै हामीले लेखेको कोडलाई कम्प्युटर या माइक्रोप्रोसेसरले बुझ्ने भाषामा परिणत गरिदिनका लागि हामीलाई एउटा कम्पाइलरको आवश्यकता पर्दछ। उक्त कम्पाइलर हामीले डाउनलोड गरेको आइडीभित्रै अलरेडी इन्स्टल भएको पाउनेछौँ। तपाईहरुलाई म यसै भिडियो मार्फत आइडी कसरी इन्स्टल गर्ने विषयमा पनि बताउनेछु। र दोस्रो कुरो रहेको छ प्र्याक्टिस प्रोग्रामिङ प्रब्लम। जस्तो कि तपाईले म्याथको प्रब्लम्सहरू जति बढी प्र्याक्टिस गर्नुहुन्छ त्यति तपाईलाई सजिलै बुझ्न सजिलो हुँदछ। त्यस्तै तपाईले जति बढी प्रोग्रामिङ प्रब्लम्सहरू प्र्याक्टिस गर्नुहुन्छ त्यति नै तपाईले छिटो सी प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्न सक्नुहुनेछ। जस्तो यी त भए सी प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नका लागि आवश्यक पर्ने दुईटा कुराहरू। र अब भने म तपाईहरुलाई केही आइडीहरूको बारेमा बताउन गइरहेको छु। पहिलो आइडी रहेको छ इक्लिप्स, जुन आइडी चाहिँ तपाईले विन्डोज, म्याक ओएस र लिनक्स अपरेटिङ सिस्टम तिनै अपरेटिङ सिस्टममा युज गर्न सक्नुहुनेछ। र सेकेन्ड रहेको छ डेभ सी प्लस प्लस, जुन आइडी चाहिँ तपाईले विन्डोज अपरेटिङ सिस्टममा चलाउन सक्नुहुनेछ। र अर्को भिजुअल स्टुडियो भन्ने आइडी रहेको छ, जुन आइडीलाई चाहिँ माइक्रोसफ्टले लन्च गरेको छ। उक्त आइडी पनि तपाईले विन्डोज अपरेटिङ सिस्टममा युज गर्न सक्नुहुनेछ। र अर्को आइडी रहेको छ कोड ब्लक, जुन आइडी चाहिँ तपाईले क्रस प्लेटफर्ममा युज गर्न सक्नुहुनेछ। तपाईले ब्राउज गर्ने हो भने गुगलमा थुप्रै आइडीहरू भेट्नुहुनेछ, जसमध्ये मैले तपाईहरुलाई यी चारटा आइडीहरूको बारेमा बताएँ। अब भने म तपाईहरुलाई यी चारटा आइडीहरूमध्ये पनि एउटा कोड ब्लक आइडी कसरी इन्स्टल गर्ने भन्ने कुरा देखाउन गइरहेको छु। त्यसको लागि सबैभन्दा पहिले अब कोड ब्लक आइडी इन्स्टल गर्नको लागि सबैभन्दा पहिले तपाईसँग भएको कुनै पनि एउटा ब्राउजर ओपन गर्नुहोस् र ब्राउजरमा नर्मल्ली कोड ब्लक भनेर सर्च गर्नुहोस् र यो सेकेन्ड नम्बरमा रहेको लिङ्कलाई ओपन गर्नुहोस् र यहाँबाट सजिलैसँग डाउनलोड भन्ने अप्सनमा क्लिक गरेर तपाईले डाउनलोड गर्न सक्नुहुनेछ। तपाईहरुलाई कुनै पनि आइडी इन्स्टल गर्नुपर्ने छ भने मैले यसै भिडियोको डिस्क्रिप्सन बक्समा मैले अघि डिफाइन गरेका चारवटा आइडीहरूको लिङ्क दिएको छु। तपाईहरुले त्यहाँ गएर पनि सजिलैसँग आफ्नो आइडी, आफूलाई मनपर्ने आइडी इन्स्टल गर्न सक्नुहुनेछ। आजलाई यति नै। तपाईले नेक्स्ट भिडियोहरू हेर्नका लागि कृपया यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। अबको नेक्स्ट भिडियोमा म तपाईहरुलाई सी प्रोग्रामिङ ल्याङ्ग्वेजको बेसिक कुराहरूको बारेमा बताउनेछु र तपाईहरुले यदि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र तपाईहरुको मनमा लागेको कुराहरू कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनु होला। यति भन्दै आजको भिडियो यति नै। हस्त, धन्यवाद।